दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको अब लभ स्टोरी खतम हुने अवस्था भएको छ। उनको लभ कहानी भने अब दर्शकवृन्द अब अन्तिम अवस्थामा पुगेको छ। भूपेन्द्रको त्यो दोधारे चरित्रको अगाडि सुकुमायाको बठाइले केही टिक्न सकेन। उनले दर्शकवृन्द जसरी सुकुमायाको अगाडि खुट्टा ढोगेर माफी मागिरहेका थिए भने उता जेरीसँग पनि साकै भइरहेको अवस्था थियो। जेरीलाई सुकुमायाको अगाडि धम्काएर पठाएका थिए भने त्यो उनले फेरि पछाडि चाहिँ होइन, मैले त तिमीलाई माया गरेको थिएँ, तिमीले यो गलत नसम्झिनु है भनेर फेरि उनलाई मैले त त्यो भुन्टीलाई जसरी पनि त्यहाँ त्यसको शरण परेर हुन्छ कि कसरी हुन्छ मुद्दा मात्रै फिर्ता लिने हो भनिरहेका थिए। दर्शकवृन्द, त्यो सुन्दै गर्दा सबै कुरा रेकर्ड गरेकी थिइन् ती सुकुमायाले भने। सुकुमायाले त्यो रेकर्ड गर्दै गर्दा फेरि कसैलाई थाहा थिएन। जब भूपेन्द्र त्यहाँबाट निस्किए दर्शकवृन्द, त्यो सबै कुरा सुकुमायाले थाहा पाइसकेको अवस्था थियो भने घरबाट निकालिएका छन्। दर्शकवृन्द, ती सुकुमायाले ती भूपेन्द्रकी भाउजू तथा दाईहरूलाई अलग भान्सा गराइदिएको अवस्था छ भने सुकुमायाले त्यहाँ कड्डा जमाएर बसेकी थिइन्। दर्शकवृन्द, जबसम्म मैले मेरो सम्पत्ति पाउँदैन तबसम्म तिमीहरूलाई मैले यहाँ तिमीहरूलाई बाहिर जान पनि दिन्न र म घरबाट जाँदा पनि जान्न भनेर बसिरहेको अवस्था छ। दर्शकवृन्द, ती सुकुमायाले भुन्टीको लागि यसरी लडिरहेकी छिन् कि दर्शकवृन्द सुकुमाया साँच्चै नै त्यो हेर्दाखेरि एउटा मितिनीले अर्को आफ्नो मितिनीलाई केसम्म गर्दा रहेछन् भन्ने हामीले स्पष्ट देखेका छौँ। दर्शकवृन्द, अब ती जेरीको भने छुरीफुरी खतम हुने अवस्था भएको छ। उनको घरबाट पनि उनलाई निकालिसकेको अवस्था छ भने उनलाई त्यहाँबाट पनि अब के गर्लान् त? अन्तमा त्यहाँ दर्शकवृन्द घर न घाट भइसकेपछि के भूपेन्द्रले बिहे गर्लान् त? त्यो भनी प्रश्न चिन्ह खडा भएको छ। दर्शकवृन्द, अर्कोतिर भुन्टीको ससुरा र ती सासूहरूको बीचको सम्बन्ध पनि टाढा भइसकेको छ। जसरी सहर जान्छु भनेर भीम र बालकुमारीले भने अगाडि लागिरहेका थिए। अब भुन्टीलाई जसरी पनि हामीले अंश दिनु हुँदैन भनिरहेका थिए, तर भूपेन्द्रका बुवाले भन्दै थिए तिमीहरूले आज पहिला पनि मैले भनेको मानेनौ, अहिले पनि तिमीहरूले भनेको मानिरहेका छैनौ, तर तिमीहरू भोलि बिहान पछुताउँदै पछुताउँदै न्याउरी मारी पछुतो भने जस्तो गरेर तिमी हामीसँग नआए, मैले चाहिँ तिमीहरूलाई केही गर्नेवाला छैन, टक्क मैले चाहिँ यसो नगरे भए हुन्थ्यो भनेर चाहिँ नआउनु भन्दै थर्काइरहेको अवस्था छ दर्शकवृन्द। तर उनीहरू भने त्यहाँबाट निस्किएका थिए। उनीहरू त्यहाँबाट बाहिर जाँदै गर्दा तिमीलाई के मतलब हुँदा हुँदा अब सम्पत्ति दिएनौ, त्यही अलिअलि भएको सम्पत्ति पनि भुन्टीलाई दिएपछि हामीले केमा बस्नु र मैले के सम्पत्ति पाउनु भन्दै ती चुरीफुरी गर्दै त्यहाँबाट भीम भने सहरतिर लागेका छन्। दर्शकवृन्द, उनीहरू सहरतिर लाग्दै गर्दाखेरि दर्शकवृन्द उता भूमिकाको बिजोग अवस्था देखिएको छ। उता उनका श्रीमान मोहनले भने फोन समेत दिइरहेको अवस्था छैन। उनलाई फोन पनि किन दिनुहुन्न र दर्शकवृन्द उनले आमालाई फोन गरेर नाना थरी कुरा लाउँछिन् भन्ने उनले त्यो सोचेर दिइरहेको अवस्था छैन। साँच्चै नै दर्शकवृन्द, अब के होला त, कतातिर जाला त भुन्टी सिरियल? जसरी उनले आफ्नो आमालाई फोन गर्नको लागि एकजना गाउँकी बहिनीलाई मागेर फोन गर्दै थिइन् दर्शकवृन्द, त्यो कुरा पनि थाहा पाइसकेका छन्। दर्शकवृन्द, कुरा गर्दै गर्दा त्यहाँ गएर नजिकै दर्शकवृन्द उनले त्यो फोन खोसेर फेरि ठिक्क पारेका छन्। भूमिकालाई बाहिर बाहिर चोटै चोट दिन्छन् भने भित्र भित्र उनले त्यहाँ दर्शकवृन्द माया गरे जस्तो नाटक गर्छन्, किनभने दर्शकवृन्द उनका सासू तथा ससुरासँग राम्रो देखिनु छ उनलाई। अर्कोतिर भने दर्शकवृन्द साँच्चै नै त्यो अवस्था हामीले देखेका छौँ कि उनले जसरी भए पनि भुन्टीलाई भूमिकालाई दुःख दिने भनिरहेका छन् र त्यही क्रममा जब कुरा गर्दै थिए बालकुमारीका श्रीमानसँग, उनले भूमिकाले फोन हानिसकेपछि बालकुमारीलाई लागेन दर्शकवृन्द। त्यस लगत्तै उनले आफ्नो बुवालाई हान्दै गर्दा बुवाले केही छैन त भने, तर उनले पुलिस लिएर आउनुहोस् यहाँ हामीसँग, मलाई यहाँबाट छुटकारा दिनुहोस् भन्दा के भन्छस् त्यस्ता कुरा मसँग नसुना, तेरो आफ्नो आमासँग सुना भन्दै गरेको अवस्था हामीले देखेका थियौँ। लगत्तै उनले तपाईँ के अरे मेरो बुवा होइन र मैले आमालाई कसरी फोन गर्नु, फोन लाग्दैन भन्दै गर्दा जब ती मोहन गएका थिए फोन खोज्न दर्शकवृन्द, उनी त्यहाँ जाँदै गर्दाखेरि उनले त्यो फोन खोसेर ससुरासँग ठिक्क कुराकानी गर्छन्, राम्रो कुराकानी गर्छन् र त्यो दुःख मैले दिएको छैन बुवा, तपाईँको छोरीले चाहिँ काम गर्न धोएर यस्तो भनेकी यो भन्दै गर्दा उनले आमाको गोता गएकी छ यो पनि, त्यो चाहिँ ख्याल गरेर है गर्नु होला है बाबु, आमाले मलाई दुःख दिइरहेकी छ त्यस्तै हुन्छ भनेर उनले भनिरहेको अवस्था छ। दर्शकवृन्द, उनलाई झापड हानेर घर लगेका छन् खुरु खुरु काम गर्नको लागि भन्दै भने उता दर्शकवृन्द भुन्टी भने ती आफ्नो म्याडमको घरमा बसिरहेकी छिन् भने उनले तनाव र टेन्सन गरिरहेको अवस्था छ। उनलाई सम्झाइरहेका छन् अब यस्तो नगर्नु भन्दै र ती उनका दाजु टोकालेले पनि सम्झाउने कोसिस गरेका छन् भने उनी भुन्टी भने सम्झिरहेको अवस्था छैन। दर्शकवृन्द, अब साँच्चै नै भुन्टीले कि भूपेन्द्रलाई सम्बन्ध विच्छेद गर्लिन् त, दिलिन् त? दर्शकवृन्द, तपाईँको मनमा के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। अब भुन्टीले न्याय पाउनुपर्छ, भुन्टीलाई चाहिँ भूपेन्द्रले छोडपत्र दिनुपर्छ भन्ने तपाईँको मनमा लाग्छ भने दर्शकवृन्द, सुकुमाया चाहिँ रेकर्ड गरेकी छन् भूपेन्द्रका सबै कुराहरू। अब कस्तो ट्विस्ट आउला त दर्शकवृन्द, त्यो तपाईँको विचार लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।